साथीहरू, हाम्रो स्मार्टफोनमा त्यस्ता धेरै एप्सहरू छन् जसको बारेमा हामीलाई त्यति धेरै जानकारी हुँदैन र हामी त्यति त्यसको बारेमा प्रयोग गर्दा पनि गर्दैनौँ। आज म यस्तै एउटा महत्त्वपूर्ण एप्लिकेसनको प्रयोगबारे
जानकारी लिएर उपस्थित भइसकेको छु।
आज म यहाँहरूलाई गुगल ड्राइभ एप्सको बारेमा, यसको प्रयोग र महत्त्वको बारेमा सानो भिडियो लिएर आएको छु। यो भिडियो लास्टसम्म हेर्नुहोला र मेरो च्यानल सुनिल केएम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्नु नभुल्नुहोला।
ल हेर्न सक्नुहुन्छ साथीहरू, यो गुगल ड्राइभ एप्लिकेसनको आइकन हो।
गुगल ड्राइभ एउटा सिस्टम एप्लिकेसन हो। यो मोबाइल खरिद गर्ने समयमा चाहिँ हामीलाई पहिले नै इन्स्टलेट गरेर दिएको हुन्छ, छुट्टै डाउनलोड गर्नु चाहिँ पर्दैन। गुगल ड्राइभमा हामीले हाम्रा डकुमेन्टहरूलाई, डाटाहरूलाई स्टोरेज गरेर राख्न सक्छौँ। यसमा 15 GB free space दिएको हुन्छ, अनलाइन फ्री स्पेस दिएको हुन्छ र त्यहाँ स्टोरेज गरिसके पछाडि हामीले इन्टरनेट उपलब्ध हुने अरू जुनसुकै ठाउँबाट आवश्यकता परेको बेला निकाल्न सक्छौँ ती कागजपत्रहरूलाई। गुगल ड्राइभ चलाउनलाई तपाईँलाई गुगल आइडी अथवा जिमेल आइडी आवश्यकता पर्छ। यसको प्रयोगबारे अब म तपाईँहरूलाई कसरी यसमा अपलोड गर्ने, कसरी झिक्ने यहाँ कम्प्युटरबाट सबै कुरा यहाँहरूलाई म डिटेल जानकारी गराउनेछु। ओके, अब हामी भिडियो स्टार्ट गर्न गइरहेका छौँ।
अब म यहाँहरूलाई मेरो ड्राइभ एप्लिकेसन खोलेर देखाउँछु। यहाँनिर छ मेरो ड्राइभ एप्लिकेसन। ड्राइभ एप्लिकेसनको यो होममा छ र मैले यो फोटो हिजो अपलोड गरेको थिएँ। यो मैले अलरेडी अपलोड गरेको कारणले देखिएको छ। र ड्राइभ एप्लिकेसन मैले अघि नै भनिसकेको छु कि यसलाई चलाउनलाई जिमेल आइडी अर्थात् गुगल आइडीको आवश्यकता पर्दछ। आइडी हुन्छ र जुन जिमेल आइडीमा लगइन भएको छ त्यही आइडीबाट नै यो चल्ने हो। यदि अन्य जिमेल आइडीबाट लगइन गर्न चाहनुहुन्छ भने यो यहाँबाट लगइन गर्न सकिन्छ। र अहिले मेरो गुगल ड्राइभ skm18647@gmail.com एकाउन्टबाट लगइन भएको छ र यसको जुन जिमेल आइडीबाट लगइन भएको छ त्यो जिमेल आइडीको पासवर्ड पनि थाहा हुनुपर्छ, किनभने अन्य डिभाइसहरू कम्प्युटर अथवा अरू अन्य मोबाइलबाट अन्य डिभाइसबाट लगइन गर्नुपर्दा त्यही जिमेल आइडीबाट नै लगइन गर्ने हो। त्यस कारणले पासवर्ड थाहा हुनुपर्छ, प्लस जिमेल आइडी पनि थाहा हुनुपर्छ। अहिले मेरो skm18647@gmail.com आइडीबाट लगइन भएको छ मेरो ड्राइभ। अब तपाईँले यहाँनिर अपलोड गर्न चाहनुहुन्छ भने यो प्लस बटनमा क्लिक गर्नुहोस्, कुनै फोल्डर बनाउनुहोस् अथवा फोल्डर नबनाए पनि हुन्छ, बनाउँदा सजिलो राम्रो देखिन्छ। मैले सुनिल फोल्डर बनाएँ, क्रिएट गर्छु, यहाँभित्र जान्छु अनि यो फेरि प्लस पोइन्टमा जान्छु अनि अपलोड, यहाँनिर अपलोड भन्ने अप्सनमा जानुहोस्। तपाईँले के अपलोड गर्न चाहनुहुन्छ, फोटो, अडियो, भिडियो सबै अप्सनहरू यहाँ पाइन्छ। हामी इमेजलाई अपलोड गरौँ। अब इमेजहरू यहाँ आउँछ हो। मानौँ मैले यो गुगल ड्राइभको आइकन अपलोड गर्नु पर्यो, आइकन अपलोड गर्नु पर्यो। अब एकछिन वेट गर्नुहोस्, यो अपलोड भइसकेको छ है। त्यसै गरी अन्य अपलोड गर्न सक्छौँ हामी। यो फोटो म अपलोड गर्छु। अपलोड हुनका लागि केही टाइम लाग्छ र इन्टरनेट चाहिँ तपाईँकोमा जोडिएको हुनुपर्छ है। इन्टरनेटले चाहिँ राम्रोसँग काम गरेको हुनुपर्छ। हेर्नुहोस्, अपलोड भएको छ। तपाईँले भिडियो, अडियो, डकुमेन्टहरू सबै खाले अपलोड गर्न सक्नुहुनेछ। यसै गरी यसभित्र हामीले हाम्रा प्रमाणपत्रहरू, नागरिकताहरू आदि कागजातहरू सुरक्षित गरेर राख्न सक्छौँ र आवश्यकता परेको बेला निकाल्न सक्छौँ। इमर्जेन्सी परेको बेला कुनै ठाउँमा हामीले कागजपत्रको इमर्जेन्सी परेको बेला इन्टरनेट उपलब्ध हुने ठाउँमा गएर हामीले यिनीहरूलाई झिक्न सक्छौँ। अब हामी यो गुगल ड्राइभ जुन जिमेल आइडीबाट लगइन भएको छ, त्यो कम्प्युटर अथवा डेस्कटपको क्रोम ब्राउजर ओपन गरेर त्यहाँबाट हेर्छौँ। त्यसैमा लगइन गरेर यिनीहरू हेर्छौँ। त्यसपछि त्यहाँ तपाईँले देख्नुहुनेछ, यही फोटोहरू आएको हुन्छ।